नमस्कार, एजुकेसनल मेनपावर युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आजको श्रृङ्खलामा ब्रह्माण्ड सम्बन्धी जानकारीलाई लिएर उपस्थित भइसकेको छु। कृपया आजको विषयवस्तु सुरुवात गर्नुभन्दा पहिले कृपया यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोस् र नजिकै रहेको बेल आइकनलाई प्रेस गरेर अलमा थिच्नुहोस् र ताकि तपाईलाई अलमा थिचेर नोटिफिकेसन अन गर्नुहोस्, ताकि हामीले प्रसारण गरेका सामग्रीहरू तपाईँ कहाँ पुग्नेछन् र तपाईले चाहिँ नि नलेज गेन गर्न सक्नुहुनेछ। अब विषयवस्तुतर्फ पनि प्रवेश गरेँ। ब्रह्माण्ड सम्बद्ध केही खोजकर्ताहरू रहेको छ। सौर्यमण्डल पत्ता लगाउने वैज्ञानिक को हुन्? Nicholas Copernicus. Black होलको खोजी गर्ने वैज्ञानिक को हुन्? Stephen Hawking. धूमकेतुको खोजी गर्ने वैज्ञानिक को हुन्? Edmund Halley. सूर्य एवं ग्रहहरू पृथ्वीको वरिपरि घुम्छन् भन्ने मतको खण्डन गरे बापत जिउँदै जलाएका वैज्ञानिक को हुन्? Giordano Bruno, Italy. Asteroid शिशुग्रह शब्दको पहिलो प्रयोग गर्ने वैज्ञानिक को हुन्? Sir William Herschel, Germany, जर्मनका। प्रकाशको गति पत्ता लगाउने को हुन्? रोमर। ग्रहहरूको गतिको नियम पत्ता लगाउने वैज्ञानिक को हुन्? जोहान्स केप्लर, जर्मनका, सन् 1600मा। शनि ग्रहका घेराहरू रिङ्सको खोज गर्ने व्यक्ति को हुन्? क्रिस्चियन हुसेन, सन् 1955मा। सम्पूर्ण विश्वको नक्सा बनाउने कार्टोग्राफर को हुन्? गेरार्डस मार्कटस, सन् 1538। सबैभन्दा पहिले पृथ्वी गोलो छ भनी घोषणा गर्ने व्यक्ति को हुन्? पाइथागोरस। ब्रह्माण्ड सम्बन्धी विविध खोज गर्ने नेपालीहरू। अब मङ्गल ग्रहमा पानी भएको तथ्य सार्वजनिक गर्ने व्यक्ति को हुन्? लुजेन्द्र ओझा। नयाँ ग्रह केप्लर 47 पत्ता लागेको सैद्धान्तिक आधार प्रस्तुत गर्ने व्यक्ति को हुन्? सुमन सत्याल। ग्राभिटेसन भेभ पत्ता लगाउने टोली अन्तर्गत पर्ने नेपाली वैज्ञानिक को हुन्? सुदर्शन कार्की। जुम्ले आकाश गङ्गा पत्ता लगाउने नेपाली वैज्ञानिक को हुन्? डाक्टर सञ्जय पौडेल। गगनपुर अन्तरिक्षमा बसाइने बस्तीका योजनाकार को हुन्? सुशान्त खड्का। अमेरिकी अन्तरिक्ष संस्था नासामा काम गर्ने पहिलो नेपाली को हुन्? राजेन्द्र भट्ट। ब्रह्माण्डका विविध विषयमा अध्ययन गर्ने शास्त्रहरू। ब्रह्माण्ड सम्बन्धी अध्ययन गर्ने विषयलाई के भनिन्छ? कस्मोलोजी। ज्योतिषशास्त्र वा नक्षत्रशास्त्रको अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? एस्ट्रोलोजी। अन्तरिक्ष यात्रा सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? एस्ट्रोनाइटिक्स। आकाशीय पिण्डहरूको नामाकरण गर्ने विज्ञानलाई के भनिन्छ? एस्ट्रोनोमी। पृथ्वी बाहेक अन्य ग्रहहरूमा पनि जीवनको अस्तित्वबारे अध्ययन गर्ने विज्ञान एक्सोबायोलोजी। त्यसै गरेर भूगर्भ सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? जियोलोजी। चन्द्रमाको बारेमा अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? सेलेनोग्राफी। पृथ्वीको बाहिरी सतहमा प्राप्त हुने जीवजन्तु र वनस्पतिहरूको संरचना, रूप र आकारको बारेमा अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? मोर्फोलोजी। पृथ्वीको भन्दा के कति ठुलो भनेको छ? अब सूर्य पृथ्वीभन्दा कति गुणा ठुलो छ? सूर्य पृथ्वीभन्दा 109 गुणा ठुलो छ। त्यसै गरेर सूर्य पृथ्वीभन्दा कति गुणा ठुलो छ भन्दाखेरि 109 गुणा। त्यसै गरी सूर्य पृथ्वीभन्दा कति गुणा गह्रौँ छ? 3,33,000 गुणा। पृथ्वीभन्दा बृहस्पति ग्रह कति गुणा ठुलो छ? पृथ्वीभन्दा बृहस्पति ग्रह कति गुणा ठुलो छ? 318 गुणा। 318 गुणा। शिशु ग्रहहरूको कुल भार पृथ्वीको कति हुन आउँछ? 1/3000 रहेको छ। त्यसै गरेर पृथ्वी र अन्य पिण्डहरूको आकर्षण शक्ति भन्ने सम्बन्धमा पृथ्वीबाट सबैभन्दा नजिकको तारा, पृथ्वीबाट सबैभन्दा नजिकको तारा, पृथ्वीबाट सबैभन्दा नजिकको तारा, पृथ्वीबाट सबैभन्दा नजिकको तारा सूर्य। पृथ्वीमा सूर्यपछिको अर्को सबभन्दा नजिकको तारा कुन हो? Alpha Centauri, Alpha Centauri. त्यसैगरी पृथ्वीबाट देखिने सबैभन्दा चम्किलो तारा कुन हो? नासो 2073 मा सोधेको हो। साइरस, नेपालीमा चाहिँ लुब्धक भन्छ, जसलाई लुब्धक भन्छ, लुब्धक। त्यस डग स्टार भनेर केलाई चिनिन्छ? साइरसलाई चिनिन्छ, साइरसलाई नै चिनिन्छ। साइरसको नेपाली नाम लुब्धक हो नेपाली। अनि सूर्यदेखि सबैभन्दा नजिकको तारा कुन हो? प्रोक्सिमा सेन्चुरी। त्यसै गरी अर्को रहेको छ पृथ्वीबाट सबैभन्दा टाढाको ग्रह कुन हो? पृथ्वीबाट सबैभन्दा नजिकको ग्रह शुक्र हो भने सबैभन्दा टाढाको ग्रह वरुण हो। त्यसै गरी अर्को रहेको छ, अब हामीले पृथ्वीबाट सबैभन्दा टाढाको ग्रह र नजिकको ग्रहको बारेमा पनि पढ्यौँ। नजिक चाहिँ नि शुक्र हो भने टाढा चाहिँ वरुण हो। कहाँ पुग्ने पहिलो यान भनेको छ, कहाँ पुग्ने पहिलो यान कुन? अब यो यानको बारेमा पढ्दैछौँ हामी। सूर्यको अध्ययन गर्ने पहिलो यान स्काइल्याब सन् 1974मा। चन्द्रमा प्रक्षेपण गरिएको पहिलो यान कुन हो? लुना 2। बृहस्पति ग्रहको अध्ययन गर्ने अमेरिकाले पठाएको अन्तरिक्ष यान कुन हो? Galileo Galilei. बृहस्पति ग्रहको अध्ययन गर्ने अमेरिकाले पठाएको अन्तरिक्ष यान कुन हो? ग्यालिलियो। मङ्गल ग्रहमा प्रक्षेपण गरिएको पहिलो यान कुन हो? भाइकिङ 1। 1967 जुलाई 20। बहुचर्चित नेपाली हेलीपुच्छे तारा, बहुचर्चित हेलीपुच्छे ताराको बारेमा अध्ययन गर्न सन् 1984मा रुसले पठाएको यानको नाम के हो? बहुचर्चित हेलीपुच्छे ताराको बारेमा अध्ययन गर्न सन् 1984मा रुसले पठाएको यानको नाम के हो? भेगा फर्स्ट र भेगा सेकेन्ड हो। सन् 1997मा शनि ग्रहको अध्ययनका लागि अमेरिकाले पठाएको अन्तरिक्ष यान कुन हो? क्यासिनी। बुध ग्रहलाई परिक्रमा गर्ने प्रथम यान कुन हो? मेसेन्जर। बुध ग्रहको पहिलो पटक फोटो पठाउने अन्तरिक्ष यान कुन हो? मेरिनर 10। अरुण ग्रहमा पठाएको पहिलो यान कुन हो? भोयागर 2 र सन् 1900 कतिमा भन्दाखेरि चाहिँ नि सन् 1986मा, 86 जनवरी 24मा। अब हामी पढ्दैछौँ के को प्रकाशमा पृथ्वी आइपुग्न कति समय लाग्छ भन्ने सम्बन्धमा। सूर्यको प्रकाश पृथ्वीसम्म आइपुग्न कति समय लाग्दछ? आधारभूत तह शिक्षक सेवा आयोगमा 2078मा सोधेको प्रश्न पनि हो, 8 मिनट 20 सेकेन्ड। अनि यति मात्र नभई खरिदारमा 2068मा सोधेको प्रश्न पनि हो यो। अनि चन्द्रमाबाट पृथ्वीमा प्रकाश आइपुग्न कति समय लाग्छ? 1.3 सेकेन्ड। सूर्यको प्रकाश बृहस्पति ग्रहमा पुग्न कति समय लाग्दछ? 43 मिनट। त्यसै गरी के को प्रकाश पृथ्वीसम्म आइपुग्न कति समय लाग्छ भन्ने विषयमा पनि पढ्यौँ। कुन आकाशीय पिण्डको सबभन्दा अग्लो चोचरो कुन भनेको छ? अब चन्द्रमाको सबैभन्दा अग्लो पहाड कुन हो भनेको छ। यसमा डार्फल पिक हुन्छ। मङ्गल ग्रह कुन ग्रह? मङ्गल ग्रह। मङ्गल ग्रहको सबैभन्दा अग्लो पहाड कुन हो? निक्स ओलम्पिया। पृथ्वीको सबैभन्दा अग्लो पहाड कुन हो? सगरमाथा। शुक्र ग्रहको सबभन्दा अग्लो चुचुरो कुन हो? म्याक्सवेल मोन्टेज। त्यसैगरी अब खोजमा आकाशीय पिण्ड भन्ने सम्बन्धमा सबैभन्दा पहिले खोजी भएको ग्रह कुन हो? शुक्र। सबैभन्दा पहिले खोजी भएको शिशु ग्रह कुन हो? सेरस। सबैभन्दा धेरै खोज अनुसन्धान भएको उपग्रह कुन हो? चन्द्रमा। त्यसैगरी ठुलो भन्ने सम्बन्धमा सबभन्दा ठुलो ग्रह बृहस्पति, सबभन्दा ठुलो उपग्रह कुन हो भन्दाखेरि चाहिँ गेनिमेड, सबभन्दा ठुलो शिशु ग्रह कुन हो? सेरेस। पृथ्वीबाट देखिने सबैभन्दा ठुलो तारा कुन हो? पुनर्बुस। सबैभन्दा ठुलो तारापुञ्ज कुन हो? सबैभन्दा ठुलो तारापुञ्ज IO 1101। सबभन्दा ठुलो तारामण्डल कुन हो? हाइड्रा। अब सानोमा चाहिँ नि सबैभन्दा सानो ग्रह कुन हो? बुध। सबैभन्दा सानो उपग्रह कुन हो? लिडा। सबैभन्दा सानो तारा कुन हो? आइस आरएस। सबैभन्दा सानो तारापुञ्ज कुन हो? सिगोई 2। सबैभन्दा सानो तारामण्डल कुन हो? क्रक्स। के को सङ्ख्या कति छ? तारामण्डल 88, तारापुञ्ज 1 खर्ब, ग्रह 8, उपग्रह 214, फुच्चे ग्रह 5, राशि 12, नक्षत्र 27, शिशु ग्रह 1600 हालसम्म पहिचान भएका। ग्रिक भाषामा केलाई के भनिन्छ भन्दाखेरि अब सूर्यलाई हेलियस, सूर्यलाई ग्रिक भाषामा हेलियस भनिन्छ। त्यसै गरी चन्द्रमालाई सेलेन भनिन्छ, चन्द्रमालाई सेलेन। अनि सम्बत भनेको छ एउटा, सम्बत सम्बन्धमा सम्बत भनेको के हो भन्दाखेरि वर्ष हो। अनि सौर्य कति दिनको हुन्छ भनेको छ? सौर्य सम्बत कति दिनको हुन्छ भनेको छ? 365 दिनको। चन्द्र असम्बत कति दिनको हुन्छ? 354 दिनको हुन्छ। अनि त्यसै गरी चन्द्रमाको पुरानो सम्बत कुन हो भनेको छ? कलिगत सम्बत भन्ने हामी बुझ्नुपर्दछ। केले के को परिक्रमा गर्दछन् भन्ने सम्बन्धमा अब हामी हेर्दैछौँ। सूर्यले के को परिक्रमा गर्दछ? ग्यालेक्टिक भनेको छ, यो भनेको चाहिँ नि ग्यालेक्टिक सेन्टर भनेको छ, ग्यालेक्टिक सेन्टर। त्यसै गरेर धूमकेतु वा पुच्छेताराहरूले कसको परिक्रमा गर्दछन्? सूर्यको। ग्रहहरूले के को परिक्रमा गर्दछन्? सूर्यको। उपग्रहहरूले के को परिक्रमा गर्दछन्? ग्रहको। ध्रुव ताराहरूले के को परिक्रमा गर्दछन्? नजिकका अन्य ताराहरूले। ध्रुव तारालाई केले परिक्रमा गर्दछन् भन्दाखेरि नजिकका अन्य ताराहरूले। शिशु ग्रहहरूले के को परिक्रमा गर्दछन्? सूर्यको। कश्यप तारामण्डलले के को परिक्रमा गर्दछन्? ध्रुव ताराको। सप्तऋषि तारामण्डलले के को परिक्रमा गर्दछन्? ध्रुव ताराको। यी रहे। अनि त्यसै गरेर हामी यसै सम्बन्धमा अरू पनि पढ्दैछौँ। अब यसै सम्बन्धमा ग्यासीय ब्रह्माण्ड एवं सौर्यमण्डलको उत्पत्ति सम्बन्धी सिद्धान्त परिकल्पना का आधार अवधारणाकार भनेको छ। यो अवधारणाकार चाहिँ को को हुन् भन्ने सम्बन्धमा हामी हेर्दैछौँ। ग्यासीय परिकल्पना इमानुअल कान्ट, निहारिका परिकल्पना लाप्लास। त्यसै गरेर ग्रहणु परिकल्पना गर्दाखेरि चेम्बरलिन एम मोल्टन, अनि ज्वारीय परिकल्पना गर्न जिन्स एवं जेफरिज, त्यसै गरी दैतारज परिकल्पना गर्ने रसेल, अनि सुपरनोभा परिकल्पना गर्ने होयल, त्यसै गरेर जियोसेन्ट्रिक परिकल्पना गर्ने टाल्मी, त्यसै गरेर हेलियोसेन्ट्रिक परिकल्पना गर्ने निकोलस कोपर्निकस, अन्तरतारक धुल परिकल्पना गर्ने आटो सिमड, सिफिल परिकल्पना गर्ने एसजी बनर्जी, बृहस्पति सूर्य सैद्धान्तिक परिकल्पना गर्ने ड्रोबोसेवस्की, महाविस्फोट परिकल्पना गर्ने महाविस्फोट अर्को छ महाविस्फोट परिकल्पना गर्ने ऊर्जला मैत्रे भनेर भनेको छ, जर्जला ला मैत्रे। सौर्यमण्डल, सूर्य ग्रह, उपग्रह, शिशु ग्रह, उल्का, धूमकेतु, पुच्छ्रे तारा आदि भन्ने।
सोलर सिस्टम अन्तरिक्षमा रहेका सम्पूर्ण तारा, ग्रह, उपग्रह तथा नक्षत्र। अब यसको विषयमा पढ्दैछौँ हामी। यो सौर्यमण्डल सूर्य, ग्रह, उपग्रह, शिशुग्रह, उल्का, धूमकेतु, उपक्षेत्र तारा आदि। सौर्यमण्डल सोलर सिस्टम अन्तरिक्षमा रहेका सम्पूर्ण तारा, ग्रह, उपग्रह तथा नक्षत्रहरूको समूहलाई के भनिन्छ? ब्रह्माण्ड। सौर्यमण्डलको व्यास कति हुन आउँछ? करिब 10.5 प्रकाश घण्टा। सौर्यमण्डल भनेको के हो? सूर्य र सूर्यको परिक्रमा गर्न विभिन्न ग्रह, उपग्रह, शिशुग्रह, उल्का, धूमकेतु ग्रहका बीचमा छरिएर रहेका विद्युत चार्जयुक्त प्लाज्मा र धुलाका कणहरू मिली बनेको समूह। सौर्यमण्डलको उत्पत्ति एक विशाल उष्ण एवं ग्यासीय निहारिकाबाट भएको हो भन्ने व्यक्ति को हुन्? ल्याप्लेस। त्यसै गरेर ब्ल्याक होल, अब हामी ब्ल्याक होल प्रश्नहरू र उत्तरहरूको बारेमा, जस्तो ब्ल्याक होल कालो छिद्र भनेको छ। यो ब्रह्माण्डको अपार गुरुत्वाकर्षण शक्ति भएको आश्चर्यजनक अन्धकारमय प्वाललाई ब्ल्याक होल भनिन्छ। ब्ल्याक होल कहाँ सिर्जना हुन्छ? अन्तरिक्षमा। कालो छिद्र ब्ल्याक होलको रहस्य प्रकाशमा ल्याउने पहिलो व्यक्ति को हुन्? अमेरिकी भौतिकशास्त्री जोन व्हीलर। त्यसै गरी ब्ल्याक होलको चारैतिर भएको सीमालाई के भनिन्छ? इभेन्ट होराइजन भनिन्छ। सौर्यमण्डलका पिता। सौर्यमण्डलको केन्द्रमा सूर्य छ र अरू ग्रहले यसको परिक्रमा गर्दछन् भनी सर्वप्रथम कसले पत्ता लगाएका थिए? Nicolaus Copernicus। त्यसै गरेर निकोलस कोपर्निकसले सूर्यको परिक्रमा, निकोलस कोपर्निकसको सूर्यको परिक्रमा अरू ग्रहले गर्दछन् भन्ने खोज कहिले प्रकाशित भएको थियो भन्दाखेरि चाहिँ नि 1543 भएको थियो। अनि त्यसै गरेर हामी अर्को हेर्दैछौँ अब प्रकाश वर्ष। भ्याकुममा प्रकाशले एक वर्षमा पार गर्ने दूरीलाई प्रकाश वर्ष भनिन्छ। अन्तरिक्षको त्यसै गरेर अर्को रहेको छ अन्तरिक्षको दूरी केमा नापिन्छ? प्रकाश वर्षमा नापिन्छ। अन्तरिक्षको दूरी प्रकाश वर्षमा नाप्ने गरिन्छ। अब हामी यो सँगसँगै एक प्रकाश वर्ष भन्नाले के बुझिन्छ भन्ने पनि बुझ्दछौँ। 95 खर्ब किलोमिटर भनेर पनि बुझ्दछौँ एक प्रकाश वर्ष भन्नाले। प्रकाशले एक सेकेन्डमा कति दूरी पार गर्दछ? 3 लाख किलोमिटर गर्दछ। सौर्य परिवारभित्र ग्रहहरूको दूरी अन्तरिक्षको कुन एकाइमा नापिन्छ? AU astronomical unit. AU सूर्य र पृथ्वी बीचको दूरी अर्थात् करिब 1 करोड 50 लाख किलोमिटर भनेर हामी पढ्दछौँ। AU A.U. भनेको छ सूर्य र पृथ्वी बीचको दूरी पत्ता अर्थात् करिब 15 करोड किलोमिटर भन्दा पनि हुन्छ हैन। अब हामी यसै सम्बन्धमा प्रकाश वर्ष सम्बन्धित पढिसकेपछि अब हामी पढ्दैछौँ तारापुञ्ज। तारापुञ्ज लाखौँ करोडौँ ताराहरू मिली आकाशमा उनीहरूको समूह जस्तै देखिने ताराहरूको विशाल समूहलाई के भनिन्छ? तारापुञ्ज भनिन्छ। तारापुञ्ज कति प्रकारका हुन्छन्? तीन प्रकारका हुन्छन्, जो चाहिँ नि स्पाइरल, अण्डाकार र अनियमित हुन्छन्। ब्रह्माण्डमा कति तारापुञ्जहरू छन्? झन्डै 1 खर्ब। अब सूर्य, सन, प्रश्नहरू र उत्तरहरू। सौर्य परिवारको मुख्य सदस्य तथा आकाशमा चम्किने विशाल तारा कुन हो? सूर्य। पृथ्वीबाट सबैभन्दा नजिक रहेको तारा कुन हो? सूर्य। पृथ्वीमा ऊर्जाको प्रमुख स्रोत केलाई मानिन्छ? सूर्य। सूर्यको उत्पत्ति कहिले भएको मानिन्छ? 4.6 बिलियन वर्ष अगाडि भनेर भने। सूर्य पृथ्वीबाट कति टाढा छ? 14 करोड 88 लाख किलोमिटर, 14 करोड 88 लाख किलोमिटर। सूर्यमा ताप प्रकाश कसरी उत्पन्न हुन्छ? न्युक्लियर फ्युजन प्रक्रियाबाट हुन्छ। अनि त्यसै गरेर सूर्यको ताप पृथ्वीमा कुन माध्यमबाट प्राप्त हुने गर्दछ? रेडियस। सूर्यको वजन सौर्य परिवारका अन्य सबै पिण्डहरूको कुन योगभन्दा कति गुणा धेरै छ?
सौर्यमण्डलको कति प्रतिशत भार सूर्यमा पर्दछ भन्ने सम्बन्धमा करिब 99.8% भार पर्दछ। त्यसै गरी अर्को पनि पढ्छौँ हामी। सूर्यको ताप पृथ्वीमा कुन माध्यमबाट प्राप्त हुँदछ भन्दाखेरि चाहिँ नि रेडियस। सौर्यमण्डलको कति प्रतिशत भार सूर्यमा पर्दछ भन्दाखेरि चाहिँ 99.8%। सूर्यको वजन सौर्य परिवारका अन्य सबै पिण्डहरूको कुल योगभन्दा कति गुणा धेरै छ भन्दाखेरि चाहिँ 740 गुणा। सूर्यमा पाइने मुख्य तत्त्व के के हुन्? हाइड्रोजन 70%, हिलियम 28%, अक्सिजन, फलाम, कार्बन, नाइट्रोजन, म्याग्नेसियम, आल्मुनियम लगायतका तत्त्वहरू 2% है त। त्यसै गरेर सूर्यको व्यास कति रहेको छ भन्ने सम्बन्धमा सूर्यको व्यास 13,48,446 किलोमिटर रहेको छ। वर्षमा कुन कुन दुई दिन सूर्य ठिक पूर्व एक्ज्याक्टली इस्टबाट उदाउँछ? मार्च 21 र सेप्टेम्बर 23। त्यसैले दिन र रात बराबर हुन्छ मार्च 21मा है त। अनि त्यसै गरी हामी अब अर्को पढ्दैछौँ। सूर्यको रङ हल्का पहेँलो छ भने यसको आकार कस्तो छ? रिकाबी टाइपको छ। त्यसै गरी हामीले अब पढ्दैछौँ आकाशगङ्गा, मिल्की वे भनेर भन्छ। सूर्य र अन्य ताराहरूको समूहलाई के भनिन्छ? आकाशगङ्गा, मिल्की वे भनिन्छ। आकाशगङ्गाको मोटाइ कति छ? 10,000 प्रकाश वर्ष। आकाशगङ्गाको लम्बाइ कति छ? 1 लाख प्रकाश वर्ष। सूर्यले परिक्रमा गर्ने कक्षको केन्द्रलाई के भनिन्छ? Galactic centre. यसै गरेर सूर्यलाई आकाशगङ्गाको तारापुञ्जीय केन्द्र ग्यालेक्टिक सेन्टरको परिक्रमा गर्न कति समय लाग्छ? 25 करोड। सूर्यले आकाशगङ्गा तारापुञ्जीय केन्द्रको एकपटक परिक्रमा गर्न लाग्ने समयलाई के भनिन्छ? Cosmic year. सूर्यलाई आफ्नो अक्षमा परिक्रमा गर्न कति समय लाग्छ? 25 दिन 5 घन्टा। अब हामी त्यसै गरेर 25 दिन 5 घन्टा लाग्दछ। सूर्य आकाशगङ्गाको तारापुञ्जीय केन्द्र ग्यालेक्टिक सेन्टरबाट कति टाढा रहेको छ भन्दाखेरि चाहिँ 30,000 प्रकाश वर्ष। आकाशगङ्गाको आकार कस्तो छ? स्पाइरल छ। आकाशगङ्गामा कति तारा छन्? 120 बिलियन। आकाशगङ्गालाई चीनमा के नाममा पनि चिनिन्छ? आकाशगङ्गालाई चीनमा के नामले पनि चिनिन्छ? शिक्षक सेवा आधारभूत तह 2078 मा पनि सोधेको थियो। चाँदीको नदी, सिल्भर रिभर।